चारैतिर रमाइलो सुन्दरताको खानी, चारैतिर रमाइलो सुन्दरताको खानी, त्यही ठाउँमा बस्दा रहेछन् लेप्चा जाति पनि, त्यही ठाउँमा बस्दा रहेछन् लेप्चा जाति पनि। सिरी सिरी बतास चढ्ने चिसो चिसो पानी, इलाम बस्ने हामी सबै साह्रै भाग्यमानी, इलाम बस्ने हामी सबै साह्रै भाग्यमानी। चियाबारीमा आउनु है सोल्टीज्यू, छम छम नाचौला कुमारै भाँचौला। इलामबारीमा आउनु है सोल्टीज्यू, छम छम नाचौला कुमारै भाँचौला। छम छम नाचौला कुमारै भाँचौला। दर्शन पाइने त्यहीबाट हिमाल कञ्चनजङ्घा, दर्शन पाइने त्यहीबाट हिमाल कञ्चनजङ्घा। श्रीयन्तुको घाम हेरी सबै पर्छन् दङ्ग, श्रीयन्तुको घाम हेरी सबै पर्छन् दङ्ग। गजरमुखी माई पोखरी पति भर दर्शन, सबैजना शान्ति चोकलाई रमाइलो भन्छन्, सबैजना शान्ति चोकलाई रमाइलो भन्छन्। जाउँ है घुम्न इलामतिर कन्याम चियाबारी, स्वर्ग जस्तो लाग्ने ठाउँ हेर्दा वरिपरि, स्वर्ग जस्तो लाग्ने ठाउँ हेर्दा वरिपरि। जाउँ है घुम्न इलामतिर।
इलामतिर आएको है। हामी पाल्पा गिरकोटदेखि आदिवासी जनजाति तथा सृजनशील महिला उपभोक्ता समितिबाट हामी संयुक्त रूपमा इलाम मेन टार्गेट इलामको टार्गेट गरेर हामी यहाँ इलामसम्म आएका थियौँ। हामी लगभग 7 जिल्ला पार गरेर हामी यहाँसम्म आइयो, इलामसम्म। र आज हामी कन्याममा छौँ है, कन्याममा छौँ हामी। अब भर्खरै कन्याममा आइपुग्यो। अब कन्यामदेखि हामीले भिडियो तपाईँहरूको लागि चाहिँ हामी देखाउनको लागि भिडियो गर्दैछौँ है गाइजहरू। आज चाहिँ यता भिडियो चाहिँ हाम्रो प्रेम दाइले गर्नुभएको छ है। हाम्रो यता सबै साथीहरू पनि यता फोटो खिच्ने उसमा हुनुहुन्छ। यो चाहिँ पुरै चिया बगान छ है, चियाबारी, पुरै चियाबारी हो। यो इलामको चियाबारी एकदम रमणीय छ, हरियाली जताततै। यहाँ एकचोटि घुम्न आउनै पर्ने ठाउँ रहेछ। यस एकदम रमाइलो छ है, एकदम रमाइलो छ। यता पनि है दादा, यता कन्याम देखाउनुहोस् त, कन्याम, यता कन्याम देखाउनुहोस् है। ल कन्याम एकदम दामी कन्याम छ है, एकदम कन्याम छ। यता यहाँ चाहिँ हाम्रो आदिवासी जनजातिका अध्यक्ष हुनुहुन्छ बिरकोट कमिटीको, बिरकोट 5 नम्बर वडा कमिटीको अध्यक्ष हुनुहुन्छ। ल यता सबै साथीहरूलाई एकदम रमाइलो छ यता जताततै
एउटा फोटो लिइहाल्छु है सर, ल एउटा फोटो खिचिहाल्छु।
एकदम रमाइलो छ एकदम। जता हेऱ्यो त्यतै रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो। एकदम यहाँ फोटो खिच्नेको भिड पनि धेरै बढिरहेको छ। हामी चाहिँ एकदम हाम्रो साथीहरू कता कता हुनुहुन्छ है, बेसरी यहाँ चाहिँ एकदम निकै रमाइलो हुँदो रहेछ, भिड हुँदो रहेछ। अझै हावा पनि सर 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 चलिरहेछ, एकदमै धेरै रमाइलो छ है। हो चारैतिर हरियाली देख्दा एकदम मनमोहक बनाउने खालको एकदम रमाइलो रहेछ। अन्त फोटो खिच्नेको भिड पनि यहाँ जताततै फोटो खिच्नेको भिड है। हाम्रो साथीहरूले यहाँ ग्रुपमा पनि भिडियो खिच्दै हुनुहुन्छ। ल सरहरूलाई कस्तो लागिरहेछ यहाँ इलाममा?
आज हाम्रो यो तेस्रो दिन हाम्रो जुन यो भ्रमण कार्यक्रम छ, साह्रै रमाइलोको साथ आइयो। हामी खास गरी यो उदयपुरको गाईघाट बजार हुँदै अनि यो के भन्छ हाम्रो यो नेपालकै चर्चित ठाउँ धरान बजार र धरान बजारबाट माथि हामी के भन्छ के अरे त्यो माथिको
धरानको उयसमा भेटेटार।
भेडेटार हुँदै हामी अहिले यो इलामको यो कन्याम भन्ने ठाउँमा आइएको छ। धेरै रमाइलो छ। सबै साथीहरूलाई यो भ्रमणमा सहभागिता जनाउनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। ल एकदम रमाइलो है, उहाँले पनि आफ्नो प्रतिक्रिया दिनुभयो, आफ्नो अनुभव सुनाउनु भयो। अब हामी चाहिँ यता यहाँ फोटो खिचिराख्नु भएको छ सबै साथीहरूले, एकदम रमाइलो छ है। ल है भिडियो पनि एकदम छ्याक्कै क्लियर आएको छ। ल अब हामी चाहिँ यहाँ कन्याममा आइयो होइन। कन्यामदेखि अब हामी यहाँ फोटो खिचेर भिडियो लिएर अब हामी चाहिँ उता फेरि अर्को ठाउँमा जान्छौँ है गाइजहरू। अब ल अहिले चाहिँ यहाँको लागि यति नै कन्यामको लागि होइन। अब अर्को पारीतिर गएर हामीले फेरि तपाईँहरूलाई भिडियो देखाउनेछौँ। ल यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ। ल मामा पनि आउनुभएको छ। मामाले कस्तो लाग्छ आफ्नो अनुभव सुनाउनुहोस् मामा।
यो धेरै खुसी लाग्यो। यो पूर्वी नेपालको एउटा इलाम जिल्लाको एउटा कन्याम भन्ने ठाउँमा यो चिया बगान हेर्न पाउँदा धेरै खुसी छ। हाम्रो यो यात्रा अस्ति 2 दिन अगाडिबाट चाहिँ अब हाम्रो यो यात्रा हो, आज चाहिँ बल्ल बल्ल आइपुगेको छ, खुसी लाग्यो। धन्यवाद।
हजुर धन्यवाद मामा। ल मामाले पनि आफ्नो अनुभव सुनाउनु भयो। हामी लगभग आदिवासी जनजाति तथा सृजनशील महिला उपभोक्ता समितिद्वारा हामी संयुक्त रूपमा हामी यो कन्याममा कन्याम मेन टार्गेट भनेको हाम्रो यो इलामलाई टार्गेट गरेर हामी 4 दिन भ्रमण आएका थियौँ। र हामी लगभग करिब करिब हामी अस्ति 18 गते हामी बिहानको 11 बजे हामी बिरकोटदेखि हिँडेका थियौँ। बिरकोट पाल्पादेखि गर्दै हामी लगभग 6-7वटा जिल्ला पार गरेर हामी यहाँ कन्याममा आइपुग्यौँ। आज चाहिँ हामी आज चाहिँ हाम्रो मेन टार्गेटमा आइपुगेका छौँ। फेरि पनि हामी तपाईँहरूलाई एकदम राम्रो भ्यू देखाउनेछ। हामीले करिब लगभग हामी पाल्पादेखि नवलपुर, चितवन, मकवानपुर, के भन्छ यो सिन्धुली, सुनसरी, मोरङ, झापा हुँदै हामी इलामसम्म आइपुग्यौँ। ल अब भिडियोको लागि अब प्रेम दाईलाई एकदम धेरै धेरै धन्यवाद है दाई। अहिले चाहिँ यहाँ फेरि अरू भिडियोमा देखाउँछ है त।
कुरो चाहिँ अब टुङ्ग्याउने दाइ। सबैभन्दा पहिला सबैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु भिडियो हेरिदिनु भएकोमा। भिडियो हेरेर कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, सल्लाह सुझावको अपेक्षा गर्दछु। फेरि पनि अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथ अहिले चाहिँ बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।